ल, क्वाड्राटिक इक्वेसन हामी पढ्न गइरहेछौँ है। क्वाड्राटिक इक्वेसन पहिले अलिकति हामीले हेर्न चाहिँ हेरेका थियौँ, तर पनि यसरी इनडेप्थमा हामीले हेरेको थिएनौँ। अब यत्रो इनडेप्थमा पनि चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो, तर पनि क्वेसन्सहरू सोधिदिन सक्छ, किन अब छोडिदिइराख्ने भन्ने कुरा। अब यो पढ्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ कि हामीले जेनरली पढ्ने भनेको चाहिँ अल्जेब्रिक इक्वेसन टाइपकै इक्वेसनहरू हामी जेनरली पढिरहेको हुन्छौँ है त। अल्जेब्रिक इक्वेसन्सहरू चाहिँ हामी हेरिरहेको हुन्छौँ र अल्जेब्रिक इक्वेसनको फर्मेट यो हुन जान्छ, a zero plus a one x plus a two x square हुँदै हुँदै एएन एक्सएनसम्म यो पुग्न जान्छ। ओके, र यसमा चाहिँ एएनको भ्यालु not equals to zero हुन्छ। यसलाई चाहिँ एएन किन जिरो हुँदैन, एएनै जिरो भयो भने यहाँ एउटा प्लस छुटेछ है। एएनै तपाईँको जिरो हुन गयो भने के हुन जान्छ त, यो पोलिनोमियल अफ डिग्री एन त रहँदैन हो। एएनै तपाईँको जिरो हुन गयो भने यो पोलिनोमियल अफ डिग्री एन रहँदैन है, डिग्री एन माइनस वान हुन्छ। त्यही भएर an not equals to zero हुन्छ। त्यति भइसकेपछि पोलिनोमियल अफ डिग्री एन हुन सक्छ। ओके, अब यहाँनिर ए जिरो ए वान एदेखि एएनसम्म सबै रियल नम्बरहरू हो र यसमा केही न केही पावरहरू जोडिएको छ अथवा मल्टिप्लाई भइएको छ। जस्तै ए जिरोमा यक्सको पावर जिरो हुन त केही न केही पावर त छ नि त। ए वानमा यक्सको पावर वान, ए टूमा यक्सको पावर टू, ए थ्रीमा यक्सको पावर थ्री, यसरी काम भइरहेको छ। र यक्सको हाइएस्ट डिग्री जति छ त्यसलाई नै हामी डिग्री भनेर भन्छौँ, यक्सको हाइएस्ट पावर। जस्तै यहाँनिर तपाईँहरूको के छ हेर्नुहोस् त, three x square minus five x plus two छ, यसमा यक्सको हाइएस्ट डिग्री टू छ भनेपछि यो डिग्री टू भयो। अब three root under x plus two चाहिँ एउटा पोलिनोमियल होइन। किन पोलिनोमियल होइन त भन्दाखेरि पोलिनोमियल हुनको लागि जहिले पनि पावर के हुनुपर्छ, power of x must be integer. Power of x को भ्यालु जहिले पनि के हुनुपर्छ, इन्टेजर नै हुनुपर्छ। ठिक छ, इन्टेजर भएन भने त्यो चाहिँ के हुँदैन त, पोलिनोमियल, सरी क्वाड्रा जे होस् पोलिनोमियल इक्वेसन हुँदैन है, यो हुन जान्छ। ओके, अब मैले तपाईँहरूलाई के भने, यक्सको हाइएस्ट पावर जति छ, यक्सको हाइएस्ट पावर जति छ त्यसलाई हामी के भन्छौँ, डिग्री भनेर भन्छौँ। एक्सको हाइएस्ट पावर जस्तै डिग्री जिरो, डिग्री जिरोवाला पोलिनोमियल छ भने त्यसलाई हामी के भन्छौँ, कन्स्ट्यान्ट पोलिनोमियल भनेर भन्छौँ। जस्तै कस्तो हुनसक्छ, एफएक्स इक्वल्स टु वान अथवा एफएक्स इक्वल्स टु के भनौँ न, जहाँ के चाहिँ एउटा के हो त, कन्स्ट्यान्ट हो। यदि यस्तो हुन गयो भने यसमा त डिग्री जिरो छ, एक्सको डिग्री जिरो छ, यस्तोलाई हामी कन्स्ट्यान्ट पोलिनोमियल भन्छौँ। अब यो दोस्रो इक्वेसनमा तपाईँहरूको के छ, यहाँ दोस्रो इक्वेसनमा तपाईँहरूको यक्सको हाइएस्ट डिग्री कति छ, वान छ। यक्सको हाइएस्ट डिग्री कति छ, वान छ। हो, यसलाई चाहिँ हामी लिनियर पोलिनोमियल भन्छौँ। त्यसै गरी अर्कोमा यक्सको हाइएस्ट डिग्री कति छ, टू छ, यस्तोलाई हामी क्वाड्राटिक पोलिनोमियल भनेर भन्छौँ। त्यसै गरी तेस्रोमा यक्सको हाइएस्ट डिग्री थ्री छ, यसलाई हामी क्युबिक पोलिनोमियल भन्छौँ। चौथोमा तपाईँहरूको के छ, यक्सको हाइएस्ट डिग्री फोर छ, यसलाई हामी के भन्छौँ, बाई क्वाड्राटिक इक्वेसन भनेर भन्छौँ। फाइभकोलाई क्विन्टिक होइन, अब सेक्स्टिक, सेप्टिक होइन, अनि अक्टिक होला, नाइन्टिक होला, निन्टिक, त्यस्तै के होला होइन, हो त्यसरी पनि आउन सक्छ, तर हामीलाई खासै मतलब भएन। हामीलाई चाहिँ जेनरली यहाँ क्वाड्राटिक इक्वेसनसँग सम्बन्धित कुरा छ। क्वाड्राटिक भनिसकेपछि कस्तो भयो त, डिग्री टू हुनु पर्यो है, यो हुनु पर्यो मेनली। अब पिएक्सको भ्यालु मानौ यदि जिरो हुन्छ, यदि पिएक्सको भ्यालु जिरो हुन्छ भने ओके, नो प्रब्लम। अब सोलुसन, अर्को कुरा भनेको चाहिँ सोलुसन निकाल्नु। सोलुसन निकाल्नु भनेको के हो त, कुनै पनि इक्वेसनको हामीले जब सोलुसन निकाल्छौँ हामी के निकालिरहेछौँ त, यो कुरा हामीले बुझ्नु पर्यो। सोलुसन निकाल्नु भनेको चाहिँ खासमा के हो भन्दाखेरि तपाईँहरूको यस्तो एक्सको भ्यालु जसले चाहिँ त्यो क्वाड्राटिक इक्वेसनलाई जिरो बनाउँछ, यस्तो एक्सको भ्याल्यु जसले त्यो क्वाड्राटिक इक्वेसनलाई जिरो बनाउँछ, त्यसलाई हामी के भन्छौँ त, सोलुसन भनेर भन्छौँ। ओके, जसले त्यो क्वाड्राटिक इक्वेसनको भ्याल्युलाई जिरो बनाउँछ त्यसलाई हामी सोलुसन भनेर भन्छौँ।
अब यहाँनिर विभिन्न तरिकाहरू दिएको छ सोलुसनहरू निकाल्ने, तर हामीले योसँग सरोकार छैन, किनभने यो सिम्पल सिम्पल कुराहरू तपाईहरुलाई फ्याक्टराइजेसन गर्न आइहाल्छ, स्क्वायर कम्प्लिट गराउन आइहाल्छ। अब हामीले जाने भनेको क्वाड्रेटिक फर्मुला। तपाईहरुलाई फ्याक्टराइजेसन गर्न आउँछ नि हैन? फ्याक्टराइजेसनमा कसैलाई अप्ठ्यारो छ? जहाँसम्म मलाई लाग्छ छैन। स्क्वायर कम्प्लिट गर्न पनि खासै अप्ठ्यारो नहोला, अहिले क्वेसन गर्दै गर्दा त्यो कुराहरू चेक गरिहालिन्छ। अब हामीलाई थाहा हुनुपर्ने भनेको क्वाड्रेटिक फर्मुला मेथोड भन्ने कुरा आउन जान्छ। यो भ्यालु त तपाईहरुलाई याद छ नि सबैजनालाई, यो इक्वेसनको भ्यालु, इक्वेसनको सोलुसन के हुन्छ भन्ने कुरा, यो कुरा फर्मुला, दुईटा रुट्सहरू कसरी निकाल्ने भन्ने कुरा। अब क्वाड्रेटिक फर्मुला मेथोड भनिरहेको छ यहाँनिर। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हामीले यसरी लेख्छौँ इक्वेसनलाई, x equals to minus b plus minus plus minus b square minus 4ac divided by 2a भनेर लेख्छौँ हो, यति लेख्छौँ हामीले। अब जुन यो b square minus 4ac भन्ने पोर्सन छ यसलाई चाहिँ हामी डिस्क्रिमिनेन्ट भनेर भन्छौँ। जस्तै यहाँनिर तपाईँहरूको लेखिरहेको छ, यसलाई हामी के भन्छौँ? डिस्क्रिमिनेन्ट भनेर भन्छौँ, b square minus 4ac। यदि d को भ्यालु चाहिँ नेगेटिभ हुन गयो भने कुनै पनि रियल सोलुसन हुँदैन। मलाई लाग्छ हामीले इमेजिनेरी नम्बर अथवा कम्प्लेक्स नम्बरमा काम गर्नु पर्दैन, त्यही भएर d को भ्यालु लेस देन 0, मैले यहाँ कति लेखाएको छ, यहाँ लेखा रहेछ, ल ठिकै छ, केही छैन। अब यहाँ हेरौँ है त, d equals to b square minus 4ac लाई हामी के भन्छौँ त? यसलाई हामी डिस्क्रिमिनेन्ट भनेर भन्छौँ। यदि d को भ्यालु ग्रेटर देन 0 भयो भने त्यति बेला क्वाड्रेटिक इक्वेसनमा दुईवटा रुट्सहरू हुन्छ। यदि d को भ्यालु 0 भयो भने रुट्सहरू इक्वल हुन्छ, त्यो बेलामा दुईटै रुट्स भनेको minus b by 2a minus b by 2a हुन्छ। र यदि d चाहिँ लेस देन 0 भयो भने त्यति बेला कुनै पनि रियल सोलुसन हुँदैन, इमेजिनेरीमा जान्छ। अलिअलि त मैले इमेजिनेरी नम्बर पनि पढाएको थिएँ तपाईँहरूलाई, त्यो इमेजिनेरी नम्बर अन्तर्गत चाहिँ यो के हुन जान्छ त? हिँड्न जान्छ, इमेजिनेरी नम्बर अन्तर्गत आउन जान्छ है त। यो कुरा भयो फर्स्ट एन्ड फरमोस्ट। ओके, यति कुरा बुझ्यौँ हामीले। अर्को कुरा, मानौ क्वाड्रेटिक इक्वेसन, हामीले एउटा क्वाड्रेटिक इक्वेसन दियो, कसरी भन्दाखेरि हामीलाई थाहा छ ax square plus bx plus c equals to 0 छ। मैले ए ले डिभाइड गरेँ, मैले के ले डिभाइड गरेँ त यहाँनिर ए ले डिभाइड गरेँ, प्लस यहाँ x square bx plus c by a छ इक्वल्स टु 0 छ। यो भनेको x square plus b by ax plus c by a equals to 0 आउन गयो। अब मानौ यो क्वाड्रेटिक इक्वेसनको दुईवटा रुट्सहरू छ, यो क्वाड्रेटिक इक्वेसनको दुईवटा रुट्सहरू छ, के के रुट्सहरू छ? अल्फा र बिटा भन्ने दुईवटा रुट्सहरू छ, ठिक छ। यो एउटा क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसन भनेपछि दुईवटा रुट्स हुन्छ र त्यो दुईवटा रुट्सहरू के के हुन् त? अल्फा र बिटा। अब यो अल्फा र बिटा दुईवटालाई जोड्यौँ भने यो भनेको माइनस बी बाई ए हुन जान्छ र अल्फा र बिटा मल्टिप्लाई गर्यौँ भने सी बाई ए हुन जान्छ। मेन कन्सेप्ट यही नै हुन जान्छ। अल्फा र बिटा जोडियो भने माइनस बी बाई ए हुन्छ र अल्फा इन्टु बिटा गरियो भने सी बाई ए हुन जान्छ। त्यसै गरी यो इक्वेसनलाई यसरी पनि लेख्न सकियो, x square minus minus b by ax plus c by a equals to 0। भनेपछि खासमा यसलाई के लेखिन सकिँदो रहेछ त? Sum of roots into x plus product of roots equals to 0, ठिक छ। X square minus sum of roots into x plus product of roots equals to 0, यो आउन जान्छ, ठिक छ। यो चाहिँ आउन जान्छ यसरी, यो आउन जान्छ है। कुरा क्लियर छ तपाईहरुले सबैजनालाई? यहाँसम्म कसैलाई केही छ त भन्नुपर्ने? केही छ डाउट केही छ तपाईहरुको? तपाईहरुलाई थाहा भइहाल्यो नेचर अफ रुट्सहरू कस्तो छ, के गर्नुपर्छ भन्ने कुराहरू तपाईहरुलाई थाहा भइसकेको छ। ग्रेटर देन डिस्क्रिमिनेन्ट भनेको के हो तपाईहरुलाई थाहा भइसकेको छ। र greater than 0 less than 0 भयो भने के हुन्छ, इक्वल्स टु 0 भयो भने के हुन्छ, भन्ने कुराहरू पनि तपाईहरुलाई थाहा भइसकेको छ। ल भनौँ त यसको के हुन्छ होला, यसको के हुन्छ होला? यसको सबै ठिक छ, यहाँसम्म क्लियर छ तपाईहरुलाई? सबै क्लियर छ? खोइ त त्यसो भए अब अगाडि बढौँ। ल 1 नम्बरको हेरौँ। यो क्वेसन चाहिँ जेनरली मैले सिम्याटको बुक्सहरूबाट भेटिनँ है, ओल्ड क्वेसनहरूमा पनि खासै मैले भेटिनँ है। यो चाहिँ मैले आफैले बनाएको फर्मेटमा एउटा बनाएको छु क्वेसन सेट, यसलाई हेरौँ। एकदम सिम्पल कुरादेखि सुरु भएको छ। प्रोडक्ट अफ रुट्स भनेको के हुन जान्छ? डी बाई ए हुन जान्छ हो। प्रोडक्ट अफ रुट्स भनेको डी बाई ए। 2 नम्बरको के हुन्छ होला? अब यसमा तपाईहरुले डिस्क्रिमिनेन्ट चेक गर्ने। अब तपाईहरुलाई योसँग कम्पेरिजन गर्नु, ax square plus bx plus c equals to 0 सँग कम्पेयर गर्दा a को भ्यालु 2 आयो, b को भ्यालु माइनस रुट अन्डर 5 आयो र c को भ्यालु 1 आउन गयो। अब डिस्क्रिमिनेन्ट चेक गर्ने, डिस्क्रिमिनेन्ट भनेको के छ? B square minus 4ac। B square भनेको 2 square minus 4 into minus root under 5 into 1 हुन्छ। यो भनेको 4 प्लस 4 रुट अन्डर 5 हुन जान्छ है। अब यो भ्यालु त ग्रेटर देन 0 हो, ग्रेटर देन 0 आइसक्यो भनेपछि त ए नम्बर मिल्छ कि मिल्दैन? रियल रुट्सहरू हुन्छ हो यसको, ए नम्बर मिल्ने होइन र? रियल रुट्सै हुँदैन। कृतज्ञ, आदित्य, दीक्षा, रियल रुट्स हुँदैन र यसको? ए 4ac पो हो त है, साँच्चै कस्तो बिर्सेको मैले। 4 into 2 into 1, okay my bad है। 4 माइनस 8 भनेपछि रुट अन्डर माइनस 4 आयो, लेस देन 0 हुन जान्छ भनेपछि नो रियल रुट्स। ए ल my bad. अब यहाँ हेर्नुहोस्, यहाँनिर value of k for which the quadratic equation 2x square minus kx plus k equals to 0 has equal roots के हुन्छ होला? 2 स्क्वायर ए यहाँनिर 5 हुन जान्छ, 5 माइनस 8 भनेको माइनस 3, गल्ती नै गल्ती पो भएछ त। अब कुन कुन भ्यालुमा चाहिँ रियल रुट्सहरू हुन्छ त, इक्वल रुट्सहरू हुन्छ? चेक गर्न सकिन्छ, जस्तै 0 4 8 0 8 भनेर भनिरहेको छ। 0 हालो भने मिल्छ हो, 0 हालो भने मिल्छ, 0 हालो भने 2x square equals to 0 आउँछ भनेपछि सरी 0 हालो भने यो एक्सको भ्यालु 0 आयो भनेपछि बी र सी त भएन। अब 8 चेक गर्नु पर्यो। 2x square minus 8x plus 8 equals to 0, x square minus 4x plus 4 equals to 0, यो भनेको एक्स माइनस टूको होल स्क्वायर भनेको 0। यहाँ पनि दुईटै रुट्स के आउँछ? इक्वल आउँछ, भनेपछि डी नम्बर मिल्न जान्छ। अब यहाँबाट कुन चाहिँ इक्वेसनको 2 चाहिँ रुट हो भनेर भनिरहेछ 4 नम्बरमा। चेक गरौँ है। 2x square minus 7x plus 6 equals to 0। 2x square, यहाँनिर अब मैले minus 3x minus 4x plus 6 equals to 0 बनाएँ। अब यहाँनिर मैले यसलाई यता लेखौँ, यसलाई यता लेखौँ, minus 4x minus 3x, 2x common लिएर x minus 2 minus 3 common लिएर x minus 2 equals to 0। एउटा आयो 2x minus 3 equals to 0 होइन, अर्को के आयो त x minus 2 equals to 0। तर यत्रो लामो कसले गर्ने? यस्तो गर्नुभन्दा बरु सबैमा 2 2 हालेर चेक गर्ने। तपाईँहरूले त्यही गर्नुभएको हो, सबैमा 2 2 हालेर चेक गरे हो कि यसरी सल्भ गर्नुभयो? सल्भ गरे हो। 2 2 हालेर चेक गर्दा पनि त मिल्छ होला नि होइन? रुट 2 भइसकेपछि त भ्यालु 0 आउनुपर्ने, जस्तै एमा हाल्दा मुखैले मिल्छ नि त। 4 माइनस 16, 4 माइनस 16 भनेको माइनस 12 प्लस 5 भनेको त 0 हुँदैन, भनेपछि 2 रुट होइन। 2मा हाल्दाखेरि, दोस्रोमा हाल्दाखेरि के हुन जान्छ? X square plus 3x minus 12 equals to 0 छ। यो भने चाहिँ के हुन जान्छ यहाँ? 4 प्लस 6 भनेको 10 हुन्छ र 10 आइसकेपछि यहाँनिर के हुन जान्छ त? काम भएन। 10 माइनस 12 भनेको त माइनस 2 आउन जान्छ हो। त्यसपछि नेक्स्टमा अब 3मा हालौँ। 2 इन्टु 4 भनेपछि 8, 8 plus 6 14, 14 minus 7 into 2 भनेको 14 0। भनेपछि सी नम्बर मिल्यो कि मिलेन? सी नम्बर मिल्न गयो। अब 5 नम्बरमा चेक गरौँ त ल। के हुन्छ होला? 5 नम्बरमा चेक गरौँ। ए क्वाड्रेटिक इक्वेसन हो र काटिँदैन एक्स स्क्वायरहरू।
Very good. C number चाहिँ मिल्ने होइन र? सी नम्बर चाहिँ क्वाड्रेटिक हुन्छ। सबैले देख्नुभयो किन क्वाड्रेटिक भयो भनेर? सबैजनाले बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् त, यो इक्वेसनमा x square x square cancel हुन्छ कि हुँदैन? ए नम्बरमा यसलाई एक्सपान्ड गरेर हेर्नुहोस् त, x square x square cancel हुन्छ। अब यहाँनिर एक्स स्क्वायर त आउँछ, तर हाइएस्ट डिग्री के छ? क्युब हुन्छ। अब यसमा एक्स स्क्वायर चाहिँ हाइएस्ट डिग्री, यसमा एक्स छ भनेपछि एक्स स्क्वायर हाइएस्ट डिग्री छ भने चाहिँ क्वाड्रेटिक भयो। र यो डी नम्बरमा पनि minus two x square minus two x square cancel हुन्छ, त्यही भएर सी नम्बर एन्सर मिल्न जान्छ। ओके, ल यो 6 नम्बरमा हेरौँ त। त्यसो भए देखिरहेको छ क्वेसन। ल, if 2 plus root 3 is a root of the quadratic equation यो, then the value of p and q is भनिरहेको छ। ल हेरौँ, अब यसलाई मैले यसरी लेख्न सक्छु भनेपछि minus p alpha plus beta भनेको माइनस पी भयो र अल्फा इन्टु बिटा भनेको क्यू भयो। अब मानौँ यदि अल्फाको भ्यालु 2 प्लस रुट अन्डर 3 छ भने, यदि अल्फाको भ्यालु 2 प्लस रुट अन्डर 3 छ, यदि यस्तो खालको फर्मेटमा तपाईँहरूको रुट्स आउँछ भने नि अर्को रुट्स भनेको तपाईँहरूको 2 माइनस रुट अन्डर 3 हुन जान्छ। यदि तपाईँहरूको एउटा रुट्स अल्फा प्लस मानौँ तपाईँहरूको एउटा root a plus root under b यस्तो टाइपमा आउँछ भने अर्को रुट भनेको माइनस बी हुन जान्छ, रुट अन्डर बी है। यो कुरा याद गर्नु होला, एउटा रुट यस्तो हुन्छ नि अर्को रुट यस्तो हुन जान्छ। भनेपछि अब अल्फा प्लस बिटा भनेको कति भयो? माइनस 4 भयो। अल्फा प्लस बिटा भनेको 4 भयो, माइनस पी, पी भनेको माइनस 4 भयो। अल्फा इन्टु बिटा भनेको कति आउन जान्छ? 4 minus 3 equals to q, क्यूको value 1 भनेपछि कति आउने भयो त? माइनस 4 र 1 हो, माइनस 4 र 1 आउन जान्छ। यस्तो क्वेसनमा यस्तो ट्रिक युज गर्न सकिन्छ है, यस्तो तरिकाले नि सोच्न सकिन्छ, नो प्रब्लम। यसरी पनि हामीले भ्यालुजहरू चेक गर्ने, हेर्ने कामहरू गर्न सकिन्छ। ओके, यदि तपाईँको एउटा roots 2 plus root under 3 छ भने अर्को रुट भनेको 2 माइनस रुट अन्डर 3 लेख्न सकिन्छ। यदि तपाईँहरूको एउटा root a plus root under b छ भने अर्को रुट तपाईँहरूको a minus root under b हुन जान्छ।
एउटा root a plus root under b छ भने अर्को root a minus root under b हुन सक्छ। भनेपछि एउटा root 2 plus root under 3 छ भने अर्को root 2 minus root under 3 छ। भनेपछि त अब माइनस पी भनेको त के हुन जान्छ? अल्फा प्लस बिटा भनेको माइनस पी हुन्छ। हामीले अघि हेरेका थियौँ, पीको भ्यालु -4 भयो, अल्फा इन्टु बिटा, अल्फा त्यो 2 प्लस रुट अन्डर 3 र 2 माइनस अन्डर रुट 3लाई मल्टिप्लाई गर्ने, के आउन जान्छ? 2 स्क्वायर माइनस रुट अन्डर 3को स्क्वायर भनेपछि 4 माइनस 3 भनेको 1 आयो। भनेपछि सी नम्बर मिल्यो कि मिलेन? सी नम्बर मिल्यो हो। ओके, अब 7 नम्बरमा हेर्नुहोस् त। अब यहाँनिर के छ? यहाँ हेर्नुहोस् त, एक्स स्क्वायर माइनस यहाँ 5 x plus 6 equals to 0। Alpha plus beta भनेको 5 छ, अल्फा इन्टु बिटा भनेको 6 छ। अब अल्फा माइनस बिटा यसरी निकाल्न सकिन्छ। अल्फा माइनस बिटा भनेको अल्फा माइनस बिटाको होल स्क्वायर गरे मैले, अथवा अल्फा प्लस बिटाको whole square minus 4 alpha beta गरे भने अनि यसलाई रुट अन्डर गरे भने अल्फा माइनस बिटा आउँछ हो। यो भनेको कति आउँछ? यो त यो कति आउँछ? 25 माइनस 24 भनेको 1 आउँछ। भनेपछि तपाईँहरूको इक्वेसन के हुन्छ? Alpha plus x minus 5 x minus 1 equals to 0 हुन्छ। X square minus 6x plus 5 equals to 0 हुन्छ। ए नम्बर मिल्छ हो। यो बुझ्नुभयो तपाईँहरूले? तपाईँहरूलाई थाहा छ नि, यदि मानौ अल्फा र बिटा रुट्स भयो क्वाड्रेटिक इक्वेसन भने यो क्वाड्रेटिक इक्वेसनलाई यस्तो पनि लेख्न सकिन्छ है। क्वाड्रेटिक इक्वेसनलाई यो पनि लेख्न सकिन्छ। त्यही गर्यौँ हामीले। एउटा रुट भनेको अल्फा प्लस बिटा भनेको कति छ? 5 छ। अर्को रुट भनेको कति आयो? अल्फा माइनस बिटा भनेको 1 आउन गयो। भनेपछि x minus alpha minus x minus beta equals to 0 गरियो। एउटा एक्स 5 हालियो, अल्फाको भ्यालु अल्फा प्लस बिटा हो त्यहाँ, अर्कोमा अल्फा माइनस बिटा 1 हालियो, त्यो अनुसार गरियो। कुरा क्लियर छ?
ओके, ल यसमा हेरौँ 8 नम्बरमा। सिधै 1 बाई 2 हालिदिने यहाँनिर। 1 बाई 2 को square plus k into 1 by 2 minus 5 by 4 equals to 0। 2 हो, k by 2 equals to 5 by 4 minus 1 by 4 भनेको 1 आयो भनेपछि के को भ्यालु कति आयो? 2 आयो हो। ए नम्बर मिल्छ कि मिल्दैन? सिधै 1 बाई 2 हालिदिने नि रूपक, सिधै 1 बाई 2 हाल्दा कुरा मिल्दैन र? 9 नम्बरको के हुन्छ? 9 नम्बरको के आउँछ? 9 नम्बर यो एन्सर म भन्दिनँ है, तपाईँहरूलाई ठिक छ कि ठिक छैन म हेरिदिन्छु। यो तपाईँहरू आफैले गर्न सक्नुहुन्छ। सम अफ the roots भनेको कति आयो? भेरी गुड, 3 आउन जान्छ। केही गाह्रो छ? तपाईँहरूलाई फर्मुला थाहा छ, सम अफ रुट्स भनेको माइनस बी बाई ए हुन्छ। बी भनेको माइनस माइनस 9 भयो, यतापट्टि 3 भयो, भनेपछि 3 आयो कि आएन? 3 आउन गयो। 10 नम्बर हेरौँ ल। के आउँछ होला यसको? यसको के हुन्छ? इक्वल रुट्स भयो भने के को भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। अब यसलाई यसरी हेर्ने, अल्फा प्लस बिटा भनेको माइनस के बाई 2 आयो। इक्वल रुट्स हुनुको मतलब मानौ दुईटै अल्फा भयो, अल्फा इक्वल्स टु बिटा। अब यसलाई मैले 2 अल्फा भनेको माइनस के बाई 2 लेखेँ हो। यहाँनिर अल्फाको भ्यालु कति आउन गयो भन्दाखेरि माइनस के बाई 4 आयो। अल्फा इन्टु बिटा भनेको 3 बाई 2 भयो, भनेपछि माइनस के बाई 4 भनेको 3 बाई 2 भयो, 2 2 जा 4। के को भ्यालु कति आउन गयो? मैले कहीँ गल्ती गरेँ? ए यहाँ गल्ती भएछ, सरी। अल्फाको भ्यालु माइनस के बाई 4 भनेपछि अल्फा इन्टु बिटा भनेको 3 बाई 2 आयो, माइनस के बाई 4 को स्क्वायर 3 बाई 2 भयो, के स्क्वायर बाई 16 भनेको 3 बाई 2, 2 8 जा 16, के स्क्वायर भनेको 24 आयो। भनेपछि यो भ्यालु कति हुन जान्छ? के को भ्यालु रुट अन्डर 24 भने चाहिँ 2 रुट अन्डर 6 हो। डी नम्बर चाहिँ आउने हो, डी नम्बर आउँछ। यस स्क्वायरिङ गरेन छु मैले, डी नम्बर तपाईँहरूको सही एन्सर हुन जान्छ है, डी नम्बर राइट एन्सर हुन्छ। अब 11 नम्बरको के हुन्छ? सी नम्बर मिल्छ।
अनुसन्धान सहायक र भरदार पद भन्नु एउटै हो, जसलाई हामी अर्को भाषा
एउटा 2/3 हालेर चेक गर्ने, 6 into 4/9 minus 2/3 minus 2, 3 2 जा 6, 3 3 जा 9, 8 minus 2 minus 6/3 भनेको 0 आउँछ। भनेपछि एउटा रुट 2/3 हुन्छ, माइनस 2/3 त हुँदैन। 1/2 हुन्छ कि माइनस 1/2 हुन्छ? ल 1/2 चेक गरेँ मैले, 6 into 1/4 minus 1/2 2, 2 3 जा 6, 2 2 जा 4, 3/2 माइनस 1 माइनस 4 भयो, यो त 0 हुँदैन, भनेपछि यो मिल्दैन, सी नम्बर मिल्न जान्छ। दुईटा भ्यालु चेक गरेपछि काम भइहाल्यो, दुईटा भ्यालु हालेपछि चेक गर्दाखेरि काम भइहाल्यो।
अनि त्यो माथिको अझै
22 नम्बरको हेर्नु त, अब तपाईँहरूले गर्न सक्नुहुन्छ, गाह्रो छैन। हामीले योभन्दा गाह्रो क्वेसनहरू जेनरली सोध्दैन। 22 नम्बर, 22 नम्बरको कति आउँछ? ओके, ल यो हेरौँ है, 22 नम्बरमा कति आउने रहेछ, के हुने रहेछ। सिम्पल कुरा छ। अब डिस्क्रिमिनेन्ट चेक गर्ने, अल्फ ए को भ्यालु रुट अन्डर 5, बी को भ्यालु माइनस रुट अन्डर 5, C को भ्यालु रुट अन्डर 5 छ। अथवा यसलाई यसरी लेखिदिँदा हुन्छ कि हुँदैन डिरेक्टली? यसलाई किन यत्रो लेख्ने? M square minus m plus 1 equals to 0।
ए को भ्यालु 1, बी को भ्यालु -1, सी को भ्यालु 1। अब b square minus 4 AC check गरौँ। बी स्क्वायर भनेको 1 minus 4 into 1 into 1, यो भनेको -3 आउँछ, लेस देन 0 हो यो। भनेपछि रुट्स are not real भनेर आउन जान्छ है। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अब योभन्दा बाहिरको कुनै पनि क्वेसनै छैन यहाँनिर है। योभन्दा बाहिरको जेनरली यहाँनिर क्वेसनै आएको छैन। यो क्वेसनहरू प्र्याक्टिस गरेर मजाले तपाईँहरूले यो पोर्सनको गर्न सक्नुहुन्छ। केही छ क्वेसन तपाईँहरूको? केही छ क्वेसन?